नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाईली स्नेहीसँग कुराकानी गर्दैछौँ। कंग्रेस एमालेको नयाँ सत्ता समीकरणबाट बनेको गठबन्धन सरकार समावेशी हुन सकेन भन्दै पछिल्लो समय आलोचना भइरहेको छ। खास गरी महिलाको उपस्थिति नगण्य, दलित मुस्लिम समुदायको उपस्थिति शून्य रहेको भन्दै सत्तारूढ प्रमुख दुई दलको समावेशी चरित्रलाई लिएर पनि प्रश्न उठिरहेको छ। मन्त्रीपरिषद समावेशी चरित्रको किन हुन सकेन, यसले संवैधानिक व्यवस्था, दलहरूको लोकतान्त्रिक आचरण लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाईली स्नेही अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रसाइलीज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार अनिलजी।
वर्तमान मन्त्रीमण्डल समावेशी चरित्रको हुन सकेन भनेर तपाईँले विरोध गरिरहनु भएको छ। कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाटै पारित गरेर मन्त्रीहरू छनौट गरेको होइन?
विशेष गरी अनिलजी, केन्द्रीय समितिको समावेशी अवसर नपाएकाहरूलाई भने पनि दलित समुदाय समावेशीमा पनि पर्ने र अवसर नपाएको समुदाय पनि थियो। कोही व्यक्ति पनि दोहोरिने अवस्था थिएन। अब हामीले विशेष कुरा के हो भने मिडिया ट्रायलका लागि निर्णय गर्ने तर गोजीभित्र आफ्नै समुदायको नाम राख्ने र आफ्नै समुदायका निम्ति मात्रै बोल्ने प्रवृत्ति पार्टीको नेतृत्वमा हाबी भयो। त्यो कारणले नेताहरूले संविधानको स्पिरिट, परिवर्तनको स्पिरिट, सशस्त्र द्वन्द्व, शान्तिपूर्ण जनआन्दोलन, संविधानको भावनाहरूलाई कुल्चिएर कुल्चिने कुरामा र दलित समुदायलाई अझ पनि पिजमा राख्ने, राज्य सत्ताको मूल प्रभावभन्दा बाहिर राख्ने कुरामा यो अघोषित राष्ट्रिय सहमति हुन्छ। यो सरकार, योभन्दा अगाडि लोक प्रचण्डको सरकारमा पनि त्यही थियो। उहाँले पनि दलित समुदायको प्रतिनिधित्व गराउनु भएको होइन। त्यत्रो सशस्त्र द्वन्द्वमा सबैभन्दा दलित समुदायले रगत बगाएको पार्टी हो नि त। हो, कंग्रेस र एमालेमा पसिना बगाएका पार्टीहरू हुन् नि। तर दलित समुदायलाई राज्य प्रवाहको मूल प्रवाहभन्दा राख्नुभन्दा हितमै राख्ने, राज्य सत्ताको साधन स्रोतको प्रयोग र राज्य सत्ताको शासन के अरे दोहन गर्ने भन्दा पिजमा राख्ने मनोविज्ञान अहिले पनि छ।
तपाईँले यो विषयमा तपाईँ आफै पनि पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाली कंग्रेसको बैठकमा अथवा पार्टी पदाधिकारीमा तपाईँले यो आवाज उठाउनु भएको थिएन। हुन त तपाईँ पदाधिकारीमा हुनुहुन्न, यस पार्टीभित्रको सङ्घर्ष गर्ने कुरामा, यो समावेशी चरित्रको बनाउने कुरामा चाहिँ आवाज उठ्न सकेन पहिला कि के भयो?
अनि यस्तो हुँदो रहेछ, देखाउने बेला चाहिँ त्यो समुदायका मान्छेहरूलाई देखाउने, तर राज्य सत्ताको दोहन गर्ने बेलामा जो राज्य सत्ताको मूल प्रभावमा बस्ने ठाउँमा चाहिँ दलित समुदायलाई त्यसबाट बहिष्करण गर्ने, त्यो पनि एक किसिमको पार्टी राजनीतिक दलहरूको विभेद नै हो। तपाईँहरूले देख्नुहुन्छ भने पार्टीको केन्द्रीय समिति अन्य पार्टीभन्दा नेपाली कंग्रेस पार्टी अलिक बढी समावेशी भएको देखिन्छ। तर कुनै पनि राज्य सत्ता र कुनै पनि समुदायको अन्तिम गन्तव्य के हुन्छ भने अनिलजी, राज्य सत्तामा पुगेर आफ्नो नीति, कार्यक्रम, आफूमाथि भएको विभेद, अन्याय, सामाजिक न्यायका निम्ति, मानवाधिकारको सुरक्षाका निम्ति आफ्नो विचार, दृष्टिकोण, आफ्नो सिद्धान्त, आफूमाथि भएको अन्यायलाई न्यूनीकरण गर्ने र त्यसलाई लागू गर्ने कुनै पनि समुदाय र राजनीतिक दलको, राजनीतिक संस्थाहरूको, राजनीतिक व्यक्तिहरूको त्यो एउटा सिद्धान्त हुन्छ।
तपाईँको पार्टीमा कस्तो बाध्यात्मक अवस्था आयो जसका कारणले गर्दाखेरि यो समावेशी सिद्धान्त अपनाउन सकेन? महिलाको उपस्थिति पार्टीबाट त झन् एकजना मात्रै हुनुहुन्छ, दलित समुदायको शून्य प्राय छ, मुस्लिम समुदायबाट हुने प्रतिनिधित्व शून्य प्राय छ। यो बाध्यात्मक अवस्था हो कि आचरणमै प्रश्न हो तपाईँहरूको?
अहिले मुस्लिम समुदाय अल्पसङ्ख्यक हो। हाम्रो त अहिले 45 लाख दलित हो, जसले नेपालको
14% हाराहारीमा छ प्रतिनिधित्व।
14% हाराहारी। त्यो पनि के हो भने त्यो पनि हाम्रो केही प्रतिशत तथ्याङ्क विभागले घटाएको छ कि अब, तर हाम्रो वास्तविक अनौपचारिक रूपमा हाम्रो जनसङ्ख्या 20% नै हो, त्यो म दावाका साथ भन्छु। दलित समुदायले आफ्नो जनगणना आफैले गर्यो भने 20%को हाराहारी छ, कम्तीमा हामी 60 लाख छौँ।
हजुर।
हो, त्यसलाई पनि टाइपिङ गर्ने ठाउँमा, गणना गर्ने ठाउँमा कति ठाउँमा विभेद छ, यो विभेदको त पराकाष्ठा छ नि त नेपालको राजनीतिमा। देखिँदाखेरि हिजोको जस्तो जातीय विभेदको न्यूनीकरण भए पनि, व्यवहार न्यूनीकरण भए पनि, तर विभेद गर्ने ठाउँ त नयाँ नयाँ किसिमका बनिरहेका छन् नि, तपाईँहरूले देखिराख्नु भएको छ नि। जातीय
राष्ट्रियता, लोकतन्त्र र समाजवादका लागि निरन्तर समर्पित भनेर दावी गर्ने नेपाली कंग्रेस गौरवमय इतिहास, जिम्मेवार वर्तमान र उज्यालो भविष्य पनि भनिरहेको हुन्छ। आजको नेपाली कंग्रेसले यो चरित्रलाई आत्मसात अथवा अङ्गीकार गर्न सकेका छ?
होइन। अब एउटा कुरा के छ भने यो नेपालको समावेशी चरित्रलाई भित्र नेपालको नक्सा जात जाति वर्ण लिङ्ग समुदायको अनुहार देखिने गरी त बीपी कोइरालाले मात्रै यो पार्टी निर्माण गर्नुभएको हो। त्यसैले बीपी कोइरालाले आज हाम्रो पार्टीको भन्ने हो भने करिब 800-900 जनाको हाराहारीमा केन्द्रीय समिति छ। तर बीपी कोइरालाले पहिलोपटक चुनाव लड्दाखेरि अहिलेका जतिका भातृ संस्था 13वटा 14वटा भातृ संस्था 26-27वटा शुभ संस्था केही पनि थिएन। एउटा तरुण दल थियो, एउटा नेवी सङ्घ थियो। तर पार्टीको त क्षयीकरण भएको छ नि। यसको कारण के
अब जस्तो बीपीको अब कुरा उठाइहाल्नुभयो तपाईँले, 2003 सालमा कोलकाताको भवानीपुरमा टङ्कप्रसाद आचार्य र बीपी कोइरालाको नेतृत्वमा पार्टी गठन हुँदाखेरि देवव्रत परियार प्रचार प्रसार प्रमुख एवं सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो। पछि 2009 सालमा विराटनगरमा भएको महाधिवेशनबाट पनि बीपी कोइराला सभापति र दोस्रो वरीयतामा शक्तिशाली पदसहित धनमान सिंह परियार चाहिँ महामन्त्री पदमा हुनुहुन्थ्यो। कङ्ग्रेसले आज पनि बीपीको आदर्श र विचार सिद्धान्त भन्छ, बीपीको गोरेटो पछ्याउन चाहिँ किन सकिरहेको छैन?
अहिले एउटा कुरा छ, समाजको चेतनाको स्तर अनुसार बाध्यकारी अवस्थामा पार्टीको संविधान र विधानमा लेख्ने कुरा गर्यौँ। तर बीपी कोइरालाले डेमोक्रेसी भनेको एउटा सडकमा जुत्ता सिलाउने मान्छेको र देशको प्रधानमन्त्रीको मतको मूल्य बराबर हुन्छ। एउटा जमिनदारको मूल्य र त्यो जमिनदारको काम गर्ने हलो जोत्नेको मूल्य बराबर हुन्छ। एउटा रिक्सा चालकको मूल्य र त्यो रिक्सा चालक रिक्सा बनाउने मालिकको मतको मूल्य बराबर हुन्छ। विनोद चौधरीको ड्राइभर, एउटा बिलिनियर्सको ड्राइभर र उसो घर गर्ने मान्छेको मतको मूल्य र विनोद चौधरीको मतको मूल्य बराबर हुन्छ। त्यसैले दलितको मतको मूल्य र जनै लगाउने बाहुनहरूको पनि मतको मूल्य हुन्छ। समाजमा विभेदमा परेको समुदायको मतको मूल्य र विभेदमा पार्ने समुदायको मतको मूल्य बराबर हुन्छ। डेमोक्रेसी टाउको खेल हो भन्ने कुरा बीपी कोइरालाले बुझ्नु भएको थियो। र अहिलेका हाम्रा पार्टीका नेताहरू, चाहे काङ्ग्रेस भन्नु चाहे एमाले भन्नुहोस्, उहाँहरूले त्यसको मतको मूल्य भने उपयोग गर्ने मूल्य भन्ने बुझ्नु भएको छ कि त्यो समुदायलाई उपयोग गरेर राज्य सत्ताकोमा पुग्ने जुलुम गर्ने भनेर बुझ्नु भएको छ। त्यसैले हाम्रो पार्टी 15 सालमा 7 सिट के अरे 7% मत ल्याएका र 4 सिट जितेका 109 स्थानमा के अरे उम्मेदवारै नपाएका नेपालका वामपन्थीहरू, 47 सालमा मात्रै उम्मेदवारी दिएका वामपन्थीहरू आज करिब करिब 70%को हाराहारी छन्। हामी त्यो बेलाको 70% संसदमा जनमत भएको पार्टी आज 27% भन्दा तल झर्दैछौँ कि। त्यो कारण के हो भने जुन पार्टीका मुद्दाहरू जनताको मेरो मुद्दा हो भन्ने गरिकन पार्टीले आफ्ना विचार र दृष्टिकोणहरूलाई अगाडि ल्याउँदैन, त्यो समुदायको वर्ग उपस्थित हुँदैन। त्यो समुदायले त आफ्नो मत त त्यो पार्टीबाट दूर हुँदै जान्छ नि मतको मूल्य त।
तपाईँलाई मैले अहिले सुरु पनि भनेको थिएँ नि, अहिले यो जुन अन्तिम समयमा चाहिँ कंग्रेस र एमाले बीच सत्ता समीकरण बनेर चाहिँ मन्त्री परिषद गठन हुँदै गर्दाखेरि पार्टीबाट मन्त्री चयन हुँदै गर्दाखेरि तपाईँहरूको पार्टीबाट सहमहामन्त्री एवं सांसद जीवन परियार र उतापट्टि चाहिँ एमालेबाट पनि दलित समुदायको प्रतिनिधित्व गर्ने भनेर चाहिँ आवाज उठिरहेको थियो, तर अन्तिम समयमा उहाँहरूको नाम काटियो, के कारणले गर्दाखेरि हो जस्तो लाग्छ यहाँलाई?
म एउटा कुरा तपाईँलाई भन्छु, मैले अघि पनि भने छविलालजीको बारेमा त थाहा छैन, उहाँ पनि एउटा
छविलाल विश्वकर्माको नाम पनि लामो चाहिँ आइरहेको थियो पार्टी सचिव।
पार्टी त्यो नाम काटिनुका पछाडि एमाले हुन त पर्सामा एकै जिल्लामा 3टा मन्त्री बनाउनु भएको छ मधेसी समुदायको, रूपन्देहीमा उपप्रधान र अर्थमन्त्री भइसक्यो, छविलालजीलाई बनाउनु भएन होला भन्ने लाग्यो मलाई। तर जीवन परियार त पार्टीको, हाम्रो पार्टीको पदाधिकारी, संसदमा, संसदभित्र, पार्टीभित्र समन्वयकारी भूमिका, बौद्धिक चर्चाको व्यक्ति र सबैले पाच्य हुने योग्य पढे लेखेको बौद्धिक व्यक्ति हुनुहुन्थ्यो, पार्टीको पदाधिकारी पनि हुनुहुन्थ्यो र निर्णय गर्दा पनि हामीले कार्यक्षमताको निर्णय गर्दा पनि समावेशी भनेर भन्यो। म केपी ओलीको चरित्रसँग धेरै जान चाहन्न, यो सरकारको पनि धेरै त मलाई उहाँको स्वभावले धेरै लामो सङ्गत हाम्रो पार्टी सभापतिको होला जस्तो मलाई लाग्दैन। तर केपी शर्मा ओली स्वयं शेरबहादुर देउवा बसेर दलितको कुन पार्टीले कसरी प्रतिनिधित्व गराउने हो, एउटा मैले एउटा अथवा तपाईँको पार्टीबाट कुन मन्त्रालय के दिने हो भन्ने उहाँले छलफल हुनुपर्थ्यो। त्यसो भएन भने हाम्रो पार्टीको पदाधिकारी बैठकमा पनि शेरबहादुर दाई, वरिष्ठ नेता शेखर कोइराला, पार्टीका दुईजना युवा महामन्त्री, अन्य पार्टीका दुईजना उपसभापतिहरू बीच बसेर कुन समूहले कसरी प्रतिनिधित्व, म त करिब करिब यो मन्त्रीको बनाउने कुरामा पार्टीलाई समावेशी बनाउनुपर्छ भन्ने कुरामा त अन्तिम समयसम्म शपथ ग्रहण गर्ने एक घन्टा अगाडिसम्म नेताहरू र पार्टीका नेताहरूसँग सम्पर्कमै छु। हाम्रो पार्टीको सहमहामन्त्रीसँगै पनि म सम्पर्कमै थिएँ। तर अब नेताहरूलाई मुखले चाहिँ बाहिर मिडियामा चाहिँ भन्दै गर्दाखेरि लोकप्रियताका लागि, सस्तो लोकप्रियताका लागि समावेशी भन्ने, तर गोजीमा चाहिँ आफ्नै समुदायको नाम हालिरहने, अनि टेबलमा दिँदै गर्दाखेरि दलित, महिला, जनजाति, मधेसी छुटेकोहरूलाई त्यो पत्तो नपाउने, अथवा त्यसलाई चाहिँ प्रतिनिधित्व नगर्दा पनि हुन्छ, अर्कोले गर्दा भए हुन्थ्यो, अर्कोले गर्दा भए हुन्थ्यो।
यहीँनिर नि मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ कि यो बाध्यात्मक अवस्था हो कि आचरणमै प्रश्न गर्ने ठाउँ छ, नियतमै समावेशी समानुपातिको सिद्धान्त अनुसरण गर्न नसक्दाखेरि।
होइन, आचरण पनि हो, नियत पनि हो। किनभने म त अहिले पनि भन्छु, म आफूलाई यो देशको एउटा अब्बल नागरिक, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, शैक्षिक योग्यताका हिसाबले र पार्टीको एउटा केन्द्रीय लेभलमा एउटा विधायिका पनि भइसकेको पार्टीको हेर्छु। नेताहरूको यो आचरण पनि हो र नेताहरूको अहिले पनि त्यो दलित समुदायलाई, यो दुर्घटना परेको समुदाय, यसलाई हात समातेर राज्य सत्ताको प्रयोग गर्ने र दोहन गर्ने र राज्य सत्ता लोकतन्त्र भन्ने लोकतान्त्रिक शासन प्रणाली भनेको त राज्यको पीडमा भएका, बहिष्करणमा परेका, सामाजिक न्यायबाट अन्याय भएका समुदायलाई सँगै सँगै लिएर सँगै राज्य सत्ताको दोहन गरेर प्रयोग गर्ने शासन प्रणाली हो नि त।
यदि त्यस्तो हो भने त्यही पार्टीमा बसिरहन तपाईँलाई बाध्यात्मक अवस्था चाहिँ किन हुन्छ?
होइन, यस्तो हो नि जी, अब कस्तो हुन्छ भने राजनीति धेरै कुराले निर्धारण गर्छ। जस्तो मैले आफूले भन्दै गर्दा नेपालका वामपन्थीहरूले देखाउने बेला हाम्रो पदम सिंह विश्वकर्मा भन्नुहुन्छ, देखाउने बेला के अरे खसी, खुवाउने बेला फर्सी, दिँदा के अरे दिँदा त्यो पनि पर्सी भन्नुहुन्थ्यो नि। तपाईँले केपी शर्मा ओली संविधान बन्ने बेलामा एउटा दलित समुदायको समानुपातिको सांसदले समानुपातिक र समावेशको पक्षमा बोल्दै गर्दा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि बोलाएर लोगो खोज्थ्यौ तेरो भन्ने हो नि दलित समुदायको मान्छेलाई हो। उहाँ त समावेश र समानुपातिको विरोधी नै हुनुहुन्थ्यो। यो दलितलाई नबनाएको मिडिया ट्रायल पनि हुनसक्छ, किनभने अहिले ओलीले संविधान संशोधन भनिराख्नु भएको छ। किन भनिराख्नु भएको छ भने यो समावेश र समानुपातिक प्रणालीलाई घटाउने गरिकन हाम्रो पनि पार्टीका केही नेताहरूले यो समावेशलाई राष्ट्रिय सभामा लिएर जानुपर्छ भन्नुभएको छ। किन भन्नु केही नेताहरूले भन्नुभएको छ, फेरि पार्टीको आधिकारिक र कार्य सम्पादन लिने होइन। त्यो किन भन्नुभएको छ भने त्यो समुदायको मान्छे प्रधानमन्त्री बन्ने र बनाउने ठाउँमा नहोस्, बाध्यकारी नभइकन कोही पनि नेपालका राजनीतिक दलहरूले दिनेवालै छैन। तपाईँले भन्छु नेपालमा सबभन्दा दलित समुदायको मत खाने पार्टी कुन हो? एमाले। सबभन्दा पसिना बगाएको पार्टी एमाले। सबभन्दा बढी रगत बगाएको दलितहरूले कुन पार्टी? माओवादी। यिनीहरूको पार्टीको प्रतिनिधित्वको प्रतिशत हेर्नुहोस् त। हाम्रो पार्टीमा जीवन परिवारका निम्ति पार्टीमा यति धेरै छलफल व्यापक बहस भयो, बल्कि नै उहाँ छलफल बहस हुनुपर्ने पात्र नै होइन। उहाँलाई ती 9 जना मन्त्री छान्दै गर्दा पहिला जीवन परिवारको नामबाट प्रारम्भ गर्नुपर्छ। तर एमालेमा त तपाईँले हेर्नु त छविलालका बारेमा छलफल र बहस भएको मात्र पनि सुन्नुभयो तपाईँले।
तर तपाईँहरूको पार्टीमा शक्तिशाली महामन्त्री द्वय हुनुहुन्छ जो गगन थापा र विश्वप्रकाश शर्मा, उहाँहरूले चाहिँ यो सबैभन्दा बढी यो समावेशी लोकतान्त्रिक आचरणको कुरा पनि उठाइरहनुहुन्छ। उहाँहरूले आफ्नो कोटामा परेका मन्त्रीहरू चयन गर्दाखेरि पनि त यो समावेशी सिद्धान्त अनुसरण गर्न सक्नु भएन। शेखर कोइरालाको पक्षबाट जुन मन्त्रीहरू चयन प्रक्रिया सुरु भयो त्यो बेलामा पनि जीवन परियारको नाम आएको थियो।
उहाँहरूलाई म दुईटा कुरा भन्छु, या त उहाँहरूले आफूभन्दा अघिल्लो पुस्ताका नेताहरूलाई यो समावेशी मन्त्रीमण्डल नबनाएर त्यसैमा टेकेर उहाँहरूले बनाउनु भएर आलोचना गर्नका लागि एक स्टेप फेरि के अरे 82को महाधिवेशन वा 83को महाधिवेशनमा अलोकप्रिय बनाउनका निम्ति यो कुरालाई ट्रायल गर्नुभएको हो, त्यो कुरालाई पनि इस्यु बनाएर रेज गर्ने, तपाईँले बनाउनु भएन नि भन्ने। या त उहाँहरूको पनि के हो भने यो मिडियामा बोल्ने, मिडियामा बिकाउ गर्ने, दलितलाई समावेशी बनाइएन भनेर भन्दै गर्ने, तर दिँदाखेरि आफ्नै समुदायको दिने। उहाँ पनि कहीँ न कहीँ त्यो प्रश्नको घेरामा चाहिँ हुनुहुन्छ।
यो हदसम्मको स्खलन कसरी भयो आयो पार्टीमा?
अब मलाई के लाग्छ भने, अब तपाईँहरूलाई मेरो आफ्नो बुझाइ के छ भने हाम्रो समुदायका प्रति गम्भीर नभएको कुरा त प्रमाणित नै भइसक्यो। तर मलाई त के चिन्ता लाग्यो भने डेमोक्रेसीमा मतको मूल्य बराबर हो भने त्यो समुदायलाई पार्टीले कसरी समेट्छ भन्ने कुरा र पार्टीलाई जीवन्तता गराउने कुरा र पार्टीलाई अझै कति जनमुखी र लोकप्रियता बनाउने भन्ने कुरामा चाहिँ गम्भीर सङ्कट पार्टीमा आइलाग्यो। अब यसलाई अबको पार्टीको केन्द्रीय समितिको बैठकमा, अब हुने महासमितिको बैठकमा र आम नागरिकका बीचमा पार्टी सभापति कुनै जिल्ला जानुहोला, वरिष्ठ नेता जानुहोला, कुनै दलित समुदायको एउटा सामान्य क्रियाशील सदस्यले तपाईँको यत्रो 9-9 जना मन्त्री बनाउँदा तपाईँकै समुदायले र राज्य सत्ताले बनाएको केन्द्रीय तथ्याङ्क विभागले गरेको 14% 13.8 जनगणनाको एउटा पनि मन्त्री किन भएन भन्दै गर्दा उहाँले के जवाफ दिनु?
उहाँसँग त जवाब छैन।
तपाईँहरूले चाहिँ पार्टीमा के यो विषय उठाउँदाखेरि उहाँले के जवाब दिनुभयो?
होइन, अब त्यो एउटा कुरा के छ भने राजनीतिक जवाब उहाँहरूसँग छैन, राजनीतिक जवाब, इस्युगत जवाब त उहाँसँग छैन नि त।
पार्टीमा उठाउनु भएन यो विषयमा आवाज?
होइन, पार्टीभित्र त यो विषयमा त मैले तपाईँलाई अहिले पनि भने, अन्तिम समयसम्म पार्टी सभापति, पार्टीका मन्त्री बनाउन सहभागी शीर्ष नेताहरू, वरिष्ठ नेताहरू, महामन्त्रीहरूसँग अन्तिम आधी घन्टा अगाडि पनि, नाम फाइनल गर्नुभन्दा आधी घन्टा अगाडि पनि कतिपय मन्त्रीहरूले त त्यो लबेदा सुरुवाल नै गाडीमा बोकेर गएको भन्ने सुन्छ कि दिनभरिका लागि त्यो बोलाइहाल्छन् कि भनेर। हो, म सम्पर्कमै छु सबै नेताहरूसँग। तर
के भन्नुभयो उहाँहरूले?
होइन, अब तपाईँलाई
खास गरी गगन थापा र विश्वप्रकाश शर्मा, शेखर कोइरालाहरूले के भन्नुहुन्छ यो विषयमा तपाईँलाई?
होइन, अब यो पालि सकिएन, हामी प्रतित्व गराउँछौँ। जीवन परिवार जस्तो योग्य, क्षमतावान, पढे लेखेको युवालाई हामी अर्को पटक गराउँछौँ। एक वर्षभित्र मन्त्रीमण्डल पुनर्गठन हुन्छ भन्ने कुरा चाहिँ गर्नु।
होइन, यो व्यक्ति केन्द्रित भन्दा पनि यो खास गरी यो दलित समुदायको चाहिँ प्रतिनिधित्व, अल्पसंख्यक समुदायको प्रतिनिधित्व गराउने सवालमा चाहिँ उहाँहरूको धारणा के पाउनुभयो तपाईँहरूले?
दलित समुदायको बारेमा त, समुदायका बारेमा तपाईँको समुदाय यस्तो भन्ने त त्यो पुरै हुँदैन। व्यक्तिलाई नै जोडेर कुरा गर्दै गर्दाखेरि पदाधिकारी भएको व्यक्ति, दुईपटक सांसद भएको व्यक्ति, संसदमा अब्बल भूमिका भएको व्यक्ति, 5-7 जना काङ्ग्रेसका 4-5 जना युवाभित्रै त्यो क्षमता योग्यता प्रदर्शन गर्ने व्यक्तिलाई त्यो मनोविज्ञानकै कुरा र स्वभावकै कुरा र त्यो नै हो विशेष गरी। अनि मलाई के
यो गठबन्धनको भविष्यप्रतिलाई लिएर पनि तपाईँले अहिले अड्कलबाजी गर्नुभयो, धेरै लामो जाँदैन यो चरित्र, कंग्रेस र एमाले, कंग्रेसको नेतृत्व र एमाले नेतृत्वको चरित्रका कारणले गर्दाखेरि पनि यो गठबन्धन धेरै लामो टिक्ला जस्तो लाग्दैन भनेर तपाईँले पूर्वानुमान गर्नुभयो अहिले कार्यक्रममा। नक्कली, खास गरी यो पछिल्लो समय यो नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, ललिता निवास बाल मन्दिरको जग्गा प्रकरण, सुनकाण्ड, सहकारी काण्ड जस्ता यी जति पनि घटनाक्रमहरू कंग्रेस अथवा एमाले यो संसदमा हुँदाखेरि जसरी आवाज उठिरहेको थियो, यी मुद्दाहरू चाहिँ के न्याय निरूपण होला जस्तो लाग्छ तपाईँलाई?
अब एउटा कुरा अनिलजी म के भन्छु भने हामीले भुटानी शरणार्थी, अब बालुवाटारको पछिल्लो पटक सहकारी काण्ड, जेसुकै गिरिबन्धु टी स्टेटको कुरा, यसलाई लुकाउने भनेर कहीँ कतै हामीले सम्झौता गरेर काङ्ग्रेस एमालेसँग सरकार बनाएको होइन। गिरिबन्धुको मुद्दा पनि हाम्रो जीवित छ, यी सबै मुद्दाहरू हाम्रो जीवित छ। हाम्रा पार्लियामेन्टका मेम्बरहरू, हामी पार्टीका केन्द्रीय समितिमा रहेका साथीहरू पब्लिक मिडियामा उठाउँछौँ गिरिबन्धुदेखि सबैको कुरा। मैले तपाईँको यो पार्टीको भविष्यका बारेमा, यो सरकारको भविष्यका बारेमा किन चिन्ता गरेको भने मैले पार्टीका शीर्षका नेताहरू स्वयं अब पार्टी सभापति वरिष्ठ नेतालाई पनि मैले भेटघाट गर्दै गर्दा मैले के भनेको छु भने महासमितिको बैठकको एउटा चर्चाले गर्दा प्रचण्डसँग अविश्वास भएर सरकार गयो। हाम्रो पार्टी नेकपा एमाले जस्तो ओलीले ब्यारेक चलाए जस्तो होइन। त्यहाँ एउटा पार्टीको कार्यकर्ताले ओलीको आलोचना गर्ने बित्तिकै त्यो पार्टीको अक्सिजनै बन्द हुन्छ। माधव नेपाल, झलनाथ खनालदेखि लिएर भीमरावल, घनश्याम भूषालको हविगत हुन्छ। हामी प्रधानमन्त्री भएको दिनदेखि नै गिरिबन्धुका कुरा, प्रधानमन्त्रीको आलोचना गर्ने कुरा, हाम्रा पार्टीका मन्त्रीको आलोचना गर्ने कुरा, पार्टीको नेतृत्वको आलोचना गर्ने कुरा हामी निरन्तर जारी रहन्छ। राम्रा कुराको प्रशंसा गर्ने, त्यसका बारेमा प्रतिवाद गर्ने, गलत कुराहरूलाई हामी यो सरकार सुशासन दिनका निम्ति, स्थायित्व दिनका निम्ति जसरी दुईटा शीर्ष नेताले भन्नुभएको छ आएको हो। तर लोकतान्त्रिक शासन प्रणालीमा सरकारले गर्ने, सरकारमा छँदैछु भन्दैमा त्यसको आलोचना गरेर ए तपाईँको पार्टीको केन्द्रीय सचिवले, तपाईँको पार्टीको सांसदले, तपाईँको पार्टीको महामन्त्रीले मेरा बारेमा यस्तो बोलेछ सरकारका बारेमा भनेर पेरुवाहरूलाई मिनट मिनटमा केपीले फोन गरेर त्यो कुरा सरकारसँग उहाँको पार्टी चलाए जस्तो काङ्ग्रेस पार्टी होइन। हाम्रो पार्टी सेनाको ब्यारेक चलाए जस्तो पार्टी होइन।
तपाईँलाई यो गठबन्धन टिक्दैन, लामो समय जाँदैन भन्ने चाहिँ किन लाग्यो हो?
मलाई एउटा कुरा के छ भने ओली कसैको आलोचना सुन्न नचाहने पात्र हो। विगतमा उहाँले 4-5 वर्षको हिस्ट्री हेर्नुहोस् न, उहाँको प्रचण्डसँगको व्यवहार, माधव नेपालसँगको व्यवहार, र 15-20 वर्ष त माधव नेपालकै टिममा बसेर माधव नेपालकै कार्यकर्ता भएर महासचिव हुँदा सबैभन्दा माधव नेपालको नजिकको भएर काम गर्नुभएको मान्छे हो नि त। हेर्नुहोस् न, अहिले उहाँको पार्टीभित्र कोही मान्छे ओलीले गरेका विषयमा कुनै मान्छेले कुनै मिडियामा एउटा पार्टीको सङ्गठित सदस्यले आलोचना गरेको सुन्नुहुन्छ? हाम्रो पार्टीको सामान्यभन्दा सामान्य पार्टीको कार्यकर्ता, चौवन्नी पार्टीको सदस्यले हाम्रो पार्टीको सभापति, महामन्त्री, वरिष्ठ नेताको आलोचना गरेका हुन्छ नि। हुनाले काङ्ग्रेस पार्टीले उहाँको गरेको आलोचना, राम्रा कामको प्रशंसा, खराब कामको आलोचना गरेको, हिजोका भ्रष्टाचारका मुद्दा उठाउन थाल्यो भने, काङ्ग्रेससँग अविश्वास बढाउनु भयो भने यो सरकार 3 महिना पनि जाँदैन।
तर स्थिर सरकार, राजनीतिक स्थायित्व, संविधान संशोधन जस्ता महत्त्वपूर्ण मुद्दा बोकेर तपाईँको पार्टीले उहाँलाई कहाँ थापिरहेछ अहिले?
एउटा कुरा तपाईँलाई भनौँ, यो हिजो हामीले प्रचण्डलाई साथ दिँदा पनि भन्यौँ, गठबन्धनलाई अनुमोदन गर्यो जनताले, स्थिर सरकार दिनुपर्छ, प्रगतिशील संविधान बनाउनुपर्छ भन्यौँ। तर हामी त्यो सरकारसँग अविश्वास बढ्नुका पछाडिको महत्त्वपूर्ण कारण के थियो भने हामीले संसदमा उहाँलाई मत नदिने त भनेका थिएनौँ नि त। ओलीलाई पनि हामीले संसदमा मत नदिँदा कहिले पनि भन्दैनौँ, जे हाम्रो बिचमा सम्झौता भएको छ। तर प्रचण्डले त्यो जब महासमितिको बैठकमा र पार्टी बाहिर हाम्रा पार्टीले सरकारले गरेका गलत कामहरूको विषयमा हामीले आलोचना गऱ्यौँ, राम्रो कामको बारेमा हामीले मिडियामा अरूसँग प्रतिवाद गऱ्यौँ। तर उहाँले महासमितिको बैठकको एउटा डकुमेन्टमा चर्चा भयो, त्यो डकुमेन्ट पारित भयो भन्दैमा सरकार छोड्नुपर्ने त थिएन। हाम्रो त प्रधानमन्त्रीको अवश्य केन्द्रीय समितिको बैठकमा उहाँले गरेका हरेक दिन हरेक सेकेन्ड आजैदेखि उहाँको सरकार बनेको दिनदेखि आलोचना र समर्थन दुइटै जारी हुन्छ। संसदमा समर्थन पनि जारी रहन्छ, तर उहाँले राम्रा काम गरेको कुरामा समर्थन दिइरहन्छ, नराम्रो आलोचना हुन्छ। तर ओली चाहिँ आलोचना सहन सक्ने मान्छे चरित्र उहाँको देखिँदैन। त्यो चरित्रले कहीँ कतै यो सरकारलाई दुर्घटना पार्छ कि भन्ने शङ्का गर्ने ठाउँ अहिले पनि जीवित छ अनिलजी।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुनका लागि म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाईली स्नेहीसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी मन्त्री परिषदमा समावेशिताको जुन प्रश्न उठिरहेको छ, यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा रसाइलीज्यू।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, म तपाईँसँग अब भने एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। अर्जुन बाबु दाहालले सोध्नु भएको छ शान्तिनगरबाट, केन्द्रीय समितिमा तपाईँहरूको मनोनयन, समानुपातिक सांसद छनौट जस्ता विषयहरूमा अहिलेसम्म तपाईँहरूको पार्टीमा जुन भूमिका छ यो चाहिँ कंग्रेस नेतृत्वले दिएको then नै होइन र भनेर सोध्नु भएको छ।
अब विशेष गरी
खास गरी खुला प्रतिस्पर्धाबाट चाहिँ आफ्नो चाहिँ राजनीतिक स्थापित हुन किन सकिरहेको छैन भन्ने आशयमा छ उहाँहरूको प्रश्न चाहिँ।
होइन, यो खुला राजनीतिकबाट त्यो प्रतिस्पर्धा गर्न कसैलाई त्यो के अरे अवश्य के अरे डराएको तर्सिएको भन्ने कुरै होइन। तर के छ भने तपाईँले देख्नुभयो नि, शासकको मनोविज्ञान हेर्नुहोस् न, समुदायलाई प्रत्यक्षमा टिकट दिने बेला पनि त्यही किसिमको नेपालका समग्र मूलधारका राजनीतिक पार्टीहरूमा त्यसै किसिमको मनोविज्ञान छ। नेपाली कंग्रेस पार्टीले 2048 सालमै कीर्तिसिंह परियारलाई निर्वाचनबाट प्रतिस्पर्धा गराएर चुनाव जिताएर लिएर आएको हो नि, त्यो प्रक्रियालाई निरन्तरता नदिएको अवस्था हो। त्यसैले अब संविधान संशोधनको पाटो भनेको के हो भने, हुन त अब अहिले प्रधानमन्त्री स्वयं संविधान र समानुपाती र समावेशी, उहाँले नेताको चरित्र स्वभावलाई सुधार्ने भन्दा पनि यो देशको अस्थिरता संविधानको कारणले हो, समानुपातिक निर्वाचन र समावेशी निर्वाचन प्रणालीको भन्ने यो लेखियल कुर्सीमा जो राउन्डिङ गरेर राख्नुभएका तीन चारजना नेताहरूको बुझाइ छ त्यो होइन। हामीले प्रत्यक्ष निर्वाचन प्रणाली गर्दै गर्दाखेरि पनि 2051 सालमा कुन कुन मान्छेलाई प्रधानमन्त्री बनायो, 48 सालमा जसले 46 सालको जनआन्दोलनको दमन गर्यो, पालै पालो सूर्यबहादुर थापा र लोकेन्द्र आश्रमलाई कंग्रेस एमाले प्रधान।
रसाइलीज्यू, अर्को प्रश्न छ, धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। शम्भु देवानले सोध्नु भएको छ इलामबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट। दुई दुई पटकसम्म संसद विघटन गर्दाखेरि त्यत्रो चाहिँ एमाले नेतृत्व विरुद्ध आन्दोलन गर्नुभयो तपाईँहरूले, अदालतबाट चाहिँ फैसला आए पछाडि चाहिँ लोकतन्त्र चाहिँ बिउतियो भनेर प्रतिगमन सकियो भनेर चाहिँ आउनुभयो। गिरिबन्धु टी स्टेटमा संसदमा त्यत्रो हङ्गामा मचाउनु भयो, अहिले त्यही पार्टीसँग तपाईँहरू काँध मिलाउनु पर्ने सत्ताको चरम विकृत रूप होइन यो भनेर सोध्नु भएको छ।
फेरि एउटा कुरा छ, अब संविधान राष्ट्रपतिलाई दुरुपयोग गरेर संविधान संसद विघटन गर्ने कुरा हामीले अहिले पनि त्यो केपी शर्मा ओलीकै अगाडि र प्रतिगमन भनिरहेका छौँ। केपी शर्मा ओलीलाई यो समयमा प्रधानमन्त्री बनाएको कारणले त्यो प्रतिगमन होइन, त्यो केपी शर्मा ओलीको कदमलाई अनुमोदन गरेको होइन, अनुमोदन गरेको होइन हामीले। त्यसलाई हामी अनुमोदन गर्दैनौँ, त्यसलाई स्वीकार गर्दैनौँ। र केपी शर्मा ओलीसँग राज्य सत्ताको के अरे सम्बन्ध भयो, राज्य सत्तामा हामीले सहकार्य गऱ्यौँ भन्दैमा गिरिबन्धुको टी स्टेटबाट संसदमा होस् सडकमा होस्, आज पनि मैले तपाईँले नसोध्दै गर्दा पनि उठायौँ, गिरिबन्धु भुटानी शरणार्थी जति भ्रष्टाचारका घटनाहरू छन् ती घटनाको बारेमा हामी पार्टीभित्र पनि उठाउँछौँ, हामीले हामीसँग सहमत राख्ने पार्टीका साथीहरू संसदमा पनि उठाउनुहुन्छ। ती मुद्दाहरू जीवित छन्, ती मुद्दाहरूलाई ढाकेर हामीले अर्को कुनै सम्झौता गरेका छैनौँ।
रेवत आचार्यले सोध्नु भएको छ मोरङबाट, तुलसी पुरीले सोध्नु भएको छ धनकुटाबाट। एउटै आशयको प्रश्न छ उहाँहरूको पनि। कंग्रेस र एमाले दुवै दलले मन्त्रीमण्डल गठन गर्दाखेरि समानुपातिक समावेशिताको सिद्धान्त अवलम्बन गर्न सक्नु भएन, आगामी दिनमा तपाईँहरूको रणनीति चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
होइन, अब एउटा कुरा के छ भने आम नागरिकहरूलाई र आम दलित समुदाय र आम दलित जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक सम्पूर्ण समुदायलाई पार्टीभित्र पनि यसको अन्तर सङ्घर्ष जारी गर्ने, पार्टी बाहिर पनि अन्य राजनीतिक दलका राजनीतिक र वैचारिक सङ्गठनहरूसँग सहकार्य गरेर राज्य सत्ताको दोहन गरिरहेका र राज्य सत्ताको मा वर्चस्व कमाएर एकाधिकार जमाइरहेका समुदायका विरुद्ध हामी सबै मिलेर सङ्घर्ष पनि गर्नुपर्छ, साथसाथै पनि हिँड्नुपर्छ।
श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, मुक्ति दाहालले पनि सुनसरीबाट नै, ओम कार्कीले स्वयम्भूबाट एउटै आशयको प्रश्न छ उहाँहरूको पनि। कंग्रेस र एमालेको समीकरण 6 महिना पनि टिक्दैन भनेर दावी गर्नुभयो, के कारणले गर्दाखेरि यस्तो भन्नुभयो? अहिले दलितहरूको सङ्ख्या शून्य प्राय हुँदाखेरि चाहिँ यो विषयमा तपाईँले पार्टीमा चाहिँ कसरी आवाज उठाउनुहुन्छ भन्ने आशयमा सोध्नु भएको छ।
होइन, यसमा दुई तिनवटा कुरा हो। मैले पहिला पनि त्यो पुष्टि गरिसकेँ, ओलीको आफूसँग असहमत र आफूसँग असहमत विचार राख्ने व्यक्ति र समुदाय र पार्टीका प्रतिको उहाँको स्वभाव चाहिँ अलि एकाधिकार र निरङ्कुश शैली छ। हाम्रो पार्टी डेमोक्रेट पार्टी हो। हाम्रो पार्टी सभापतिको पनि, ओलीको पनि, हाम्रा मन्त्रीहरूको पनि, प्रदेशका मुख्यमन्त्रीहरूको पनि, मन्त्रीहरूको पनि आलोचना जुन दिनदेखि बन्यो त्यो सेकेन्डबाट सुरु हुन्छ। त्यो कुरालाई हिजो पार्टीभित्र उहाँले आलोचना गर्ने व्यक्ति र समुदाय, देशको प्रधानमन्त्री, पार्टीको नेतृत्व गरेका नेताहरूलाई जसरी किनारा लगाउनु भयो, हाम्रो हामीसँग सहकार्य गर्ने, राज्य सत्तासँग सहकार्य गर्ने, चाहे प्रधानमन्त्री होस्, चाहे कुनै पार्टी होस्, मन्त्री होस्, त्यो कुरालाई हामी स्वीकार गर्दैनौँ। प्रधानमन्त्रीको राम्रा कामको प्रतिवाद गर्ने, त्यसको प्रशंसा गर्ने, नराम्रा कामको आलोचना गर्ने चाहिँ के अरे हाम्रो लोकतान्त्रिक पार्टीभित्र चरित्र रहिरहन्छ। त्यसैले गर्दै गर्दाखेरि मलाई के लाग्छ भने ओलीले कंग्रेस पार्टीलाई पनि एमालेको ब्यारेक चला जस्तै अब हामी सहकार्य गरौँ, एमाले काङ्ग्रेसका पार्टीका कार्यकर्ताले, नेताले सबैले मेरो प्रशंसा गर्छन्। भ्रष्टाचारका घटनाहरू गिरिबन्धु बालुवाटारदेखि लिएर सहकारीका कुरामा चाहिँ जसरी हिजो ओलीले चाहिँ रवि लामिछानेलाई जोगाउनका निम्ति एउटा रवि लामिछानेको एउटा रक्षा कवच बन्नु भएको थियो, अब चाहिँ त्यो सम्भव छैन। हाम्रा सुशासन सम्बन्धी, भ्रष्टाचार सम्बन्धीका मुद्दाहरूमा चाहिँ हाम्रा मुद्दाहरू जारी छन्। त्यो मुद्दाहरू निरन्तर त्यसका बारेमा हामी आवाज उठाउँछौँ।
हजुर हजुर
त्योबाट हामी कहीँ कतै डगमगिन्छौँ। त्यसबाट ओलीले सत्ता गठबन्धनमा कहीँ कतै उहाँको मनमा चिसो परेर यसको विकल्प खोज्न थाल्नुभयो भने त्यसपछि कङ्ग्रेसले पनि मलाई के लाग्छ भने यो ओलीकै चरित्रमा कति लामो जान्छ भन्ने कुरो उहाँको स्वभाव र उहाँको चरित्रमा नै भर पर्छ यो कुरा।
हजुर, प्रकाश रसाइली स्नेहीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो समुदाय र मेरो पार्टीको र मेरो कुरा राख्न दिनुभयो कान्तिपुर एफएम परिवार र विशेष गरी अनिलजीलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेहीसँग कुराकानी गर्यौं। खास गरी कंग्रेस र एमालेको नयाँ समीकरणबाट बनेको गठबन्धन सरकार समावेशी हुन सकेन भन्दै पछिल्लो समय जुन आलोचना भइरहेको छ, खास गरी महिलाको उपस्थिति नगण्य रूपमा रहिरहँदाखेरि चाहिँ दलित मुस्लिम समुदायको उपस्थिति झन् शून्य रहेको भन्दै सत्तारूढ प्रमुख दुई दलको समावेशी चरित्रलाई लिएर प्रश्न उठिरहेको छ। यिनै सेरोफेरोमा केन्द्रित भएर कार्यक्रममा आज हामीले कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।